आज हामीले पिङ्क कलरको ग्लोभ्स बनाउँछौँ। पहिला सुरु हजुरले नट बनाउनु पर्ने हुन्छ। यसरी नट बनाइसकेपछि हजुरले चाहिँ 35वटा चेन बनाउनु पर्ने हुन्छ। 1 chain, 2 chain, 3 chain, 4, 5, 6, यसरी नै हजुरले चाहिँ 35वटा चेन बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ 35वटा चेन बनाइसकेँ। अब चाहिँ हाम्रो राउन्ड वानमा चाहिँ 1 चेन स्किप गरिदिनु अनि यो दोस्रो चेनमा चाहिँ हजुरले हाफ डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। यसरी half double crochet, half double crochet 1, अब फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट 2 गराउनु, हाफ डबल क्रोसेट 2, अब फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट 3, फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट 4, नेक्स्ट चेनमा हाफ डबल क्रोसेट 5। देख्न सक्नुहुन्छ यस्तो हुन्छ। हाफ डबल क्रोसेट 6। यसरी नै हजुरले चाहिँ 34वटा हाफ डबल क्रोसेट बुन्दै जानुपर्ने हुन्छ है। यसरी हजुरले यो लास्ट भागसम्म हाफ डबल क्रोसेट बुन्दै जानुहोला। देख्न सक्नुहुन्छ मैले चाहिँ हाफ डबल क्रोसेट 34वटा बुनिसकेँ। अब हाम्रो राउन्ड 2 सुरु हुन्छ। यसमा चाहिँ 1 चेन गराइदिनु अनि टर्न गर्नु। यसमा पनि हजुरले फर्स्ट चेनलाई चाहिँ स्किप गर्नुपर्ने हुन्छ। यो सेकेन्ड चेनको चाहिँ ब्याक लुपमा है हो, यो यसरी यो ब्याक लुपमा हजुरले हाफ डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। हाफ डबल क्रोसेट 1, फेरि नेक्स्ट चेन हो, यो नेक्स्ट चेनको ब्याक लुपमा फेरि हाफ डबल क्रोसेट 2, फेरि नेक्स्ट सेम त्यसरी नै हाफ डबल क्रोसेट 3, फेरि next half double crochet 4, half double crochet 5, half double crochet 6, half double crochet 7, half double crochet 8। देख्न सक्नुहुन्छ यस्तो हुन्छ। यसरी नै हजुरले चाहिँ 34वटा हाफ डबल क्रोसेट बुन्नुपर्ने हुन्छ यो राउन्डमा। यसरी लास्टसम्म बुन्दै जानुहोला। मैले चाहिँ यो सेकेन्ड राउन्ड पनि कम्प्लिट गरिसकेँ, देख्न सक्नुहुन्छ हजुरले। अब हाम्रो राउन्ड 3 सुरु हुन्छ। यसमा पनि अघिको जस्तै 1 चेन गराउनु अनि टर्न गर्नु अनि अघिको जसरी नै फर्स्ट चेनलाई चाहिँ स्किप गर्नुपर्ने हुन्छ अनि सेकेन्ड चेनमा चाहिँ ब्याक लुपमा हाफ डबल क्रोसेट 34वटा बुन्दै जानुपर्ने हुन्छ अघिको जस्तै सेम। देख्न सक्नुहुन्छ यो ब्याक लुपमा सेम अघिको जसरी नै बुन्दै जानुहोला। हजुरले चाहिँ यसरी नै सबै राउन्ड चाहिँ बुन्दै जानुपर्ने हुन्छ 18 राउन्डसम्म। देख्न सक्नुहुन्छ मैले चाहिँ 18 राउन्डसम्म बुनिसकेँ। हजुरले यसरी काउन्ट पनि गर्न सक्नुहुन्छ। टोटल हामीले चाहिँ 18वटा राउन्ड कम्प्लिट गरिसक्यौँ। अब चाहिँ हामीले यो सिलाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो भाग चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ। फर्स्टमा मैले चाहिँ यो औलाको भागतिरको सिलाउन लागेको छु।
यसरी यो हजुरले फर्स्ट चेनको दुईटै चेन लिनु अनि अर्को पनि दुईटै चेन लिनु अनि यसरी सिलाउनु होला। देख्न सक्नुहुन्छ एकतिरको भागको पनि दुईटै चेन लिएको छु, अर्कोतिरको भागको पनि दुईटै चेन लिएको छु। यसरी नै हजुरले सिलाउँदै जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो औलाको भागतिरको है। यसरी हजुरले सिलाउँदै जानुहोला। यो चाहिँ हजुरको हातको नाप अनुसार सिलाउनु पर्ने हुन्छ। अब यसरी हजुरले यसमा नट बनाएर यो धागोलाई क्लोज गरिदिनु होला। यसरी यो भित्र चाहिँ हल्का लुकाइदिनु। लुकाइदिएपछि चाहिँ धागो हल्का रफ देखिँदैन। मैले यसमा चाहिँ लगभग 7 चोटि सिलाएको छु। हजुरले अब 7-8 चोटि नै सिलाउन सक्नुहुन्छ। यसरी यो चाहिँ औलाको भाग हो। हजुरलाई कतिको लामो राख्नु मन छ त्यही अनुसार हजुरले सिलाउनु पर्ने हुन्छ। मैले चाहिँ यतिको हाफ राखेँ। अब चाहिँ हामीले अर्को भागतिर फेरि सिलाउनु पर्ने हुन्छ, यो तल्लो भागतिर। यसमा पनि अघि हजुरले औलाको भागको जसरी सिलाउनु भएको छ त्यसरी नै सेम तरिकाले सिलाउनु पर्ने हुन्छ। ठ्याक्कै त्यो दुईटै चेन लिनु यसरी। यसमा चाहिँ धागो हाम्रो थिएन, त्यसैले हामीले यसलाई हल्का टाइट तरिकाले नट गराइदिनु। यसरी बलियो हुन्छ। अनि अघिको जसरी नै हजुरले जसरी अघि सिलाउनु भएको थियो त्यसरी नै सिलाउँदै जानुपर्ने हुन्छ। अनि हजुरले यसरी सिलाउँदै जाँदा हजुरले चाहिँ यो बिचमा 8वटा चेनलाई चाहिँ स्किप गर्नुपर्ने हुन्छ। यसरी काउन्ट गर्दा 8वटा चेनलाई, मैले चाहिँ 8वटा चेनलाई स्किप गरेको छु। हजुरको हात अनुसार चाहिँ चेन स्किप गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यसरी हजुरलाई कतिको ठिक लाग्छ त्यही अनुसार हजुरले स्किप गर्नुपर्ने हुन्छ। मैले चाहिँ 8वटा चेन स्किप गरेको छु। अब चाहिँ हजुरले यसलाई चाहिँ नट बनाउनु होला। यसरी टाइट गरिदिनु। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो बन्छ हाम्रो। यसलाई चाहिँ फोल्ड गरिदिनु। यो चाहिँ हाम्रो सुल्टो भाग हो। हामीले चाहिँ यो माथि व्हाइट कलरको लेस लगाएको जस्तो छ नि, यो बुन्छौँ हामीले चाहिँ यो माथि औलाको माथिको भागमा। सुरुमा चाहिँ हजुरले नट बनाउनु होला। यसरी नट बनाइसकेपछि हजुरले चाहिँ धागो जोइन गर्नुपर्ने हुन्छ यो औलाको भागतिर। देख्न सक्नुहुन्छ यो बुनेको जस्तो छ नि, ठ्याक्कै यसको माथिको भागमा हो कि जोइन गर्ने चाहिँ। यसरी यसमा चाहिँ 2 चेन गराउनु। यसरी 2 चेन सेम अघि सेम स्टिचमा हजुरले हाफ डबल क्रोसेट 4वटा बुन्नुपर्ने हुन्छ। Half double crochet 1, half double crochet 2, half double crochet 3, half double crochet 4।
देख्न सक्नुहुन्छ यस्तो बन्छ यो चाहिँ। अब हामीले यो देख्न सक्नुहुन्छ यो भाग छ नि, यसमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी यो धागोलाई पछाडि निकालिदिनु होला। अब हजुरले फेरि अर्को त्यो सिलाको भागमा हाफ डबल क्रोसेट 5वटा बुन्नुपर्ने हुन्छ। 2 half double crochet, 3 half double crochet, 4 half double crochet, 5 half double crochet. अब यो बीचको भाग देख्नुभएको छ, हो यसमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। फेरि अर्को नेक्स्ट यो बुनेको जस्तो भाग छ नि, त्यसको माथि एउटा चेन छ, हो त्यो चेनमा चाहिँ हजुरले हाफ डबल क्रोसेट 5वटा बुन्नुपर्ने हुन्छ कि। यसरी 5वटा बुन्नु अनि यो बीचको भागमा फेरि हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ। यसरी नै हजुरले चाहिँ बुन्दै जानुपर्ने हुन्छ है। यो लास्टमा पनि यो बीचको देख्नुभयो, बीचको हो यो बीच भागमा चाहिँ हजुरले स्लिप स्टिच गरिदिनु। अनि सुरुमा हामीले चाहिँ दुईटा चेन बनाएको थियौँ नि, त्यो चेनको सेकेन्ड चेनमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरिदिनु अनि यो धागोलाई चाहिँ काटिदिनु। देख्न सक्नुहुन्छ यस्तो बन्छ यो चाहिँ। अब यो धागो हल्का काटेर काटिदिनु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ दुईटै पन्जा बनाइसकेँ। हजुरले चाहिँ डिजाइनको लागि यो बो पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाइसकेको छु। देख्न सक्नुहुन्छ यो ग्लोभ्सको फिनिसिङ लुक।